गाइज, म कैलाश पुजारा, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो एउटा नयाँ भ्लगमा। सो गाइज, भोलि मेरो परीक्षा छ, त्यही भएर हल्का प्रिपरेसन गरिरहेको छु। बिहानै उठिसकेँ, घाम पनि एकदमै आँखामा टल्किरहेको छ, हेर्न सक्नुहुन्छ। हिजो अस्तिसम्म गौरा पर्व थियो, गौरा पर्व बनाउन दिएन, पानी पर्या परे, आज घाम लागेर यस्तो छ हालत। तर जे भए पनि घाम त लाग्यो। धेरै ठाउँमा बाढी पहिरो आइरहेको थियो अनि धेरै पानी घर डुबानमा थिए, तर अब घाम लाग्यो फाइनली, केही हदसम्म कम हुन्छ बिस्तारै। अब धान पनि हुन्छन्, तर यहाँ युएफओ आए जस्तो भइरहेछ। यता पनि खड्डो परेको छ, उता पनि खड्डो परेको छ, हेर्न सक्नुहुन्छ यहीँ। अनि गाइज, आज मन्दिरमा गौरा सौरा होइन, 3 दिनको गौरा हुन्थ्यो, फिनिस भइसकेको छ। त्यही भएर मन्दिर सुनसान लागिरहेछ आज। पसलहरू पनि सब हटाइसक्यो मान्छेहरूले। अनि गाइज, गौराको भ्लगहरू तपाईँहरूलाई कस्तो लाग्यो? मैले एकदमै मेहनत गरेर भ्लग बनाएको थिएँ, हल्का त्यस्तो खतरा एडिट गर्न त सकिनँ होइन, इक्जाम आइरहेको थियो, त्यही भएर हल्का प्रिपरेसन पनि गर्नु पऱ्यो, दिनभर भिडियो सुट, अनि त्यस्तो खतरनाक गौरा पनि भएन योपालि। मम्मी तिनीहरूले देउडा खेलेको भिडियोहरू थिए, तिनी भिडियो अपलोड गरेँ, सायद तपाईँहरूलाई मन पर्यो होला। सो यहाँनिर छ हाम्रो नास्ता, अनि यहाँ छ माडो, अनि माडोसँग सोयाबिन पास्ताको सब्जी खान्छु। सोयाबिन पास्ता मलाई एकदमै मनपर्छ, तर मम्मीले खानुहुन्न, त्यही भएर पनि बढी जस्तो सोयाबिन पास्ता पाक्दैन यो घरमा। पाक्छ भनेपछि कदु, आलु, लौका, आलु त ठिकै हुन्छ, लौका पाक्छ, कदु पाक्छ, चिचिन्डो, तोरिया, त्यो त मलाई एकदमै मनमै पर्दैन, त्यो दिन म भगाएर दिन्छु। गाइज, खानापिना खाएर टन्न भइसकेँ। अनि अहिले मल्ल घरदेखि मामाले जिल्फी पकाएर ल्याइदिनु भएको रहेछ, अनि अब म तपाईँहरूलाई देखाउँछु। सो यहाँ छ जिल्फी, let's taste it. गरमा गरम छ। अहिले चाहिँ साँझको 6 बजिसकेको छ। अनि साँझको खानामा आज पकौडा अनि खिर पकाउने रे मम्मीले, त्यही भएर मलाई आलु अनि प्याज काट्न भनेको छ। बिहानदेखि लगभग हल्का हल्का बिचबिचमा पढिरहेको थिएँ, किताब पढिरहेको थिएँ, भोलि मेरो फाइनल इक्जाम छ नि त, त्यही भएर। पकौडा पकाउनुको लागि प्याज र आलु छिलिसकेँ, अब यसलाई पखालेर आउँछु अनि बल्ल काट्न सुरु गर्छु। सब्जी काटेर रेडी भइसक्यो। यहाँ छ आलु, प्याज अनि यहाँ खुर्सानी पनि छ। यहाँ पाक्न थालिसक्यो गरमागरम पकौडा। कलर हेर्नुहोस्, कलर। अनि यता बाबा बनाउँदैछन् खिर।
चाङ्लो खानु। कता गए हो कृष्ण मुरारी लाला।
So let's taste.
के भने चेलो विदेश भगाउनु।
वाउ, मिठो। मम्मी, आज पकौडा बनाउनुको स्पेसल कारण के छ?
खाने मन लाग्यो, पकाए।
खाने मन लाग्यो त पकाइहाल्नुहुन्छ।
कसको बाबु खाएको छ?
सबै मान्छेहरू भन्छन् यिनीहरू के के खान्छन्, के के खान्छन्, खाएर मोटिया।
काम गर्छौँ, खान्छौँ, अर्काको चोरेर खाँदैन, अर्कालाई मागेर खाँदैन। खाने इच्छा लाग्छ, दुई दिनको जिन्दगानी, भोलि मरिजाने हो, लैजानु के छ र, खाएर जाने हो।
यस्तो छ गाइस हाम्रो मम्मीको भनाइ।
गौरामा हामीले केही पनि खाएन, कुकुरले जुठालेको जिलेबीको रस थियो भन्यो, हामीले त त्यो जिलेबी पनि खाएन। अनि पकौडा पकाउँदैछौँ, खाँदैछौँ।
लग्नु मैले उत्पसात पकाइयो होला, 20 शताब्दी थाहा हुन्छ।
पागल कुकुर घरमध्ये।
पाकिसकेपछि सब बिष मर्छ कि।
मम्मी डरला भन्ने सोचे तर डरेन।
सो गाइज, हाम्रो खाना खाने टाइम भइसक्यो अनि मम्मी खिर हाल्दै हुनुहुन्छ। म यो थालमा खाने हो, मेरो थालमा खाने हो। ल बाबा, खाना खाने। मेरो पनि खाना आइसक्यो, अब खाना खानुपर्छ। यहाँ छ पकौडा, रोटी अनि खिर। मम्मी पनि खाँदै हुनुहुन्छ। मम्मी कस्तो भएको छ? खै टेस्ट गरेर बताउनु त। राम्रो छ? अनि पकौडा?
पकाउँदाको पकाउँदै पेटभरि खाएँ, अब चाख्छु।
अनि यहाँ बाबा चाहिँ आज पनि भेस्टमा छैनन्।
A1।
A1 बाबाले खाइसक्नुभयो, अब म पनि खान्छु गाइज। यहाँ छ मेरो खाना। So let's start. खिरसँग रोटी खानुपर्छ, ऊ पनि रोटी यसरी तोड्ने अनि यो भित्र खिर हाल्ने।
कसैले खानु भएको छ किन?
एकदम मिठो भएको छ।
तेरे नाल ही रहना जी, हर गम संग तेरे सहना जी, जो जग से कहा ना